नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। यो हो कार्यक्रम सचेतक संवाद। आज हामीसँग 75 वर्ष उमेरका खेचरनाथ पौडेल बुवा हुनुहुन्छ। बुवासँग आज हामी कृषि र किसानका बारेमा कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सबैलाई मेरो तर्फबाट दशौँले जोडी बिन्ती छ, बुवा मम्मी भाइ दाजुभाइ दिदी बहिनी सबैलाई।
बा, तपाईँ र कृषिको कस्तो सम्बन्ध रहेको छ थोरै भनिदिनुहोस् न।
अब कृषि भनेको कस्तो भने अब किसानले मिहिनेत गरेर काम गरेर कमाउने सके अरूलाई खुवाउने, नसके आफू खाने। अब त्यसमा चाहिँ के भने अहिले चाहिँ जुग परिस्थिति जमाना अनुसारले बिउ पलबिउ यताउति सबैमा विष प्रयोग नगरिकन खान नपाउने भयो। पहिला त विष प्रयोग गर्न पर्दैन थियो, स्वस्थ खान पाइन्थ्यो, दबाई भन्ने के हो थाहा थिएन, अब कुनै कुराको दबाई हाल्नु पर्दैन थियो। अब अहिले त हेर्नु, मकै दुई पात भएर उम्रिएर दुई पात भएको छैन, किराले खान्छ, त्यसलाई दबाई हाल्नु पर्यो, दबाई नहालिकन खानु पाइँदैन। अलिकति अर्कोको जम्मै मुन्टा जति खाइदिन्छ, छैन। के गर्ने? किसानले अब मिहिनेत त गरे, गरेर पनि खानु नपाइने भयो। अब यस्तै हो, अब के भन्नु। अब कृषिमा आवारा त पहिल्यैदेखि भएको हो, 16 वर्षदेखिको उमेरदेखिको कृषि गरे हो। पहिला पहिला अब धेरै नै गरियो, अब अहिले त गर्न पनि नसक्ने भइयो। अब 75 वर्ष उमेर भइयो, अझ पनि अलिअलि जे होस् थोर बहुत गर्दैछु।
बाको जन्म कुन ठाउँमा भयो र बाको बाल्यकाल कसरी बित्यो?
मेरो जन्म धादिङ जिल्ला तसर्पु गाविस वार्ड नम्बर 5 मा जन्म भएको मेरो। यो 7 साल फागुन 7 गते त्यही ठाउँमा हो। अनि त्यहाँबाट अनि 21 सालमा आएर मकरीमा बसोबास गरियो 3-4 वर्ष। त्यहाँबाट फेरि उहीँ रिटर्न गइयो। त्यहाँबाट रिटर्न गएपछि फेरि अब 5-7 वर्ष त्यहाँ बसियो। फेरि त्यहाँको बिक्री गरेर आएर अहिले हाँडीखोला 8 नम्बर वडा रुन्तीडाँडामा बसोबास छ। अहिले चाहिँ मनरी गाविस 5 नम्बर वडा रुन्ती डाँडा भन्छ।
बाले हिजो र आजको कृषिमा के कस्ता परिवर्तन देख्नुहुन्छ?
के परिवर्तन देख्नु, अब सरकारले अनुदान दिया भन्छ, यति करोड उति करोड भने धाग लाहा लाउने बेलामा जनताले के पाछ? उही 50-60 बिघा 70 बिघा 25 बिघा काम गर्नेले चाहिँ झोला बोकेर हिँड्छन्, उनलाई अनुदान पाह। अब 2 गट्ठा 5 गट्ठा गरेर बिहान बेलुका छाक टार्न नसक्ने चाहिँलाई अनुदान पाएको छैन। त्यो भनौँ न 50 बिघा गर्नेलाई 1 लाख दियो भने त्यो 2 गट्ठा गर्नेलाई 500 त दिनु पर्दैन सरकारले।
आजसम्म बुवाले यो कुनै पनि निकायबाट अनुदान पाउनु भएको छैन।
अनुदान मैले ल्याएको छैन आजसम्म, एक सुका पनि ल्याएको छैन भन्दाखेरि सानो किसानबाट एउटा पम्प ल्याएको छु, अहिले 2 वर्ष भयो अनुदानमा। अनुदान भने त्यति हो मैले पाएको।
बुवाले सुरुको कृषि कति जमिनबाट सुरु गर्नुभएको थियो बुवा?
मेरो जमिन धेरै छैन, म त गरिबको बच्चा होइन, पहिला पनि मेरो धेरै थिएन, अहिले पनि धेरै छैन।
होइन, पहिला पहिलामा।
अब अहिले चाहिँ जम्मा 10 कट्ठा छ मेरो आफ्नो जमिन भन्नु पर्यो। छोराहरूलाई देखाइन, छोराहरू आफू आफै काम गरेर खाइरहेछन्। मेरो छोराहरू 4 भाइ हो, 4 भाइ सबै आफू आफ्नै काम गरेर खाछन्, आफू आफ्नो खुट्टामा उभिया छन्। तर हुन त सरकारले दिएर केही पनि हुने रहन्छ। आजसम्म बिहान बेलुका छाक टार्न नसकेर बच्चालाई खोले खुवाउन नसकेर अर्काको ज्याला गरेर ल्याएर बच्चालाई खोले खुवाएर हुर्काएको 4 भाइ छोरा छन्, 3टा छोरी छन्, अझै छँदैछन्। अहिले चाहिँ ईश्वरको कृपाले र भगवान्को कृपाले जे होस् ए फलानु यस्तो गरिब हो भनेर भन्नु परेको छैन, ईश्वरले पुर्याएका छन्।
सबै छोराहरूलाई आनन्द छ।
बुवाले यो कृषि बाहेक अरू कुनै पेसा गर्नुभयो कि भएन बुवा?
मैले गरिनँ, कृषि नै मात्रै हो।
ए कृषि नै मात्र हो? हिजोको दिनमा कृषि क्षेत्रमा पनि विषादी प्रयोग गर्न नपर्ने अनि अहिले चाहिँ विषादी प्रयोग गर्नुपर्ने किन भयो?
यो के हुनु, पहिला पहिला यो मल थिएन। पहिला हेर्नु, कृषिमा मल भन्ने हामीलाई थाहा थिएन। मल आएको कति भर्खर त्यही 28-29 वर्ष त भयो नि। त्यहाँभन्दा पहिला मल थिएन। वस्तु मल हाले आउने हो आहिस्ता, नत्र आउँदैन थियो। मेरा बाबुबाजेले 150वटासम्म भैँसी पाल्थे। बुढो बाबु पाला नि 80वटा भैँसी थिए। अहिले नातिको पाला एउटा पनि छैनन्। यही हो, के गर्नु
जस्तो पशुपालनको कुरा गर्नुभयो, पशुपालनमा चाहिँ हिजोको दिनमा यो चोकरहरू, ढुटो चोकर, दानाहरू भन्छन् गाई भैँसीलाई खुवाउने, यो प्रकारका चिजहरू चाहिँ हिजोको दिनमा पशुपालनमा प्रयोग हुन्थ्यो कि हुँदैन थिए?
त्यो भन्ने त कहाँ कारखाना थिएन, केही थिएनन्, कताबाट ऊ हुनु। चामल भने ढिकीमा कुट्नु पर्थ्यो, ओखलमा कुट्नु पर्थ्यो, कुटेर भात खान्थ्यौँ। अनि मेल थिएन, दाना बनाउनलाई त्यो पिन्ने ऊ थिएन, त्यसमा केमिकल मिसाउँदैन थिए। शुद्ध अन्न पिनेर ल्याएर वस्तुलाई खुवाउँथे, शुद्ध दुध हुन्थ्यो, शुद्ध घिउ हुन्थ्यो। अहिले त अब दाना भनेको छ केमिकल मिसाएको छ, चोकर भनेको छ भुस मिसाएको, सके त्यसमा काठको धुलो पनि मिसायो होला। अनिखेरि कतार चाहिँ गाई भैँसी स्वस्थ हुनु, मान्छे स्वस्थ हुनु, त्यही होइन।
अहिले बुवाले घरमा पशुपालनमा चाहिँ के के पालिरहनु भएको छ?
अहिले मेरो दुईवटा गाई छ, एउटा भैँसी छ, तिनवटा छ, बाख्रा छन्, तिनवटा माउ छ, छवटा पाठा छ।
कृषि पेसालाई छोड्नु भएको छैन?
छैन, अहिलेसम्म छोडेको छैन, धेरै गर्न सकिँदैन, अब बुढो भइयो, अब छोराहरू गर्दैन, आफ्नो इलम गर्छन्। अब एउटा माइलो छोराले चाहिँ कृषि गरिरहेछ, अरूले कृषि गरेका छैनन्।
तपाईँको अनुभवको आधारमा अब आउने नयाँ पुस्ता जो कृषि गर्नको लागि भनेर तयार हुँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले के भन्नु, सरकारले जस्तै भए पनि एक गट्ठा कमाउने, दुई गट्ठा कमाउने अनुदान भने समुच्चले दिनु पर्यो। अब धेरै कमाउनेलाई धेरै दिने, थोरै कमाउनेलाई अब दुई गट्ठा कमाएको छ उसले बिहान बेलुका खानलाई छैन, बिहान बेलुका खानलाई नभएपछि त्यसलाई नि त 500 रुपियाँ दियो भने त बिउ त किनेर ल्याएर राख्छ नि त अनुदान भनेर। उही ठुला झोला बोकेर हिँड्नेलाई चाहिँ धम्की ए 20 रुपियाँ दे, नत्र भने भोलि तेरो जागिर खुसाइदियो भन्ने चाहिँ दिने। त्यो गरिबलाई बोल्न नसक्नेले नदिने हुन्छ त सरकारले। रैती भनेको त सरकारको सबै एकै होइन। किसानलाई त सरकारले के गरेको छ, केही पनि गरेको छैन। त्यही झोला बोकेर हिँड्नेलाई चाहिँ पालेको छ सरकारले, अरूलाई कसलाई देखा? झोला बोकेर हिँड्ने, ए यसो गर्छ गर्दैन भन्नेलाई चाहिँ मात्रै देखा। गरिबलाई कुनै हेरे छैन, गरिबलाई हेर्नु पऱ्यो नि। बिहान बेलुका खास गरी भन्नु हो भने बिहान बेलुका खान नपाउन्जेललाई हेर्नु पऱ्यो। अब ठुलो मल बनाएर बस्ने त उसको सम्पत्ति यसै छ नि, केलाई हेर्नु पऱ्यो उसलाई?
आफ्नो अमूल्य समय प्रदान गरेर कृषिको बारेमा सम्पूर्णलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो दशमलव जोरी बिन्ती छ सम्पूर्णलाई, मेरो दाजुभाइ दिदी बहिनी छोराछोरी सबैलाई मेरो नमस्कार छ।
यति बेलासम्म सचेतक संवाद हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।